हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष तपाईहरुकै डिमान्ड हिसाबले ढाई तल्ले घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ जम्मा 7वटा बेडरुम, ग्राउन्ड फ्लोरमा, फर्स्ट फ्लोरमा एउटा एउटा हल, किचन र टोयलेट बाथरुम पनि पाउनुहुनेछ। र त्यसको साथसाथै साथीहरु, टप फ्लोरमा तपाईहरुले एउटा ठुलो साइजको बेडरुम, जसमा तपाईहरुले सोफा सेटदेखि लिएर दराज, स्टडी टेबलहरू सबै राख्न सक्नुहुन्छ भने एउटा सेपरेट टोयलेट बाथरुम र त्यसको साथसाथै एउटा बेडरुम पनि एडजस्ट गरिएको छ। अर्थात् जम्मा 7वटा बेडरुम, हल, किचन, टोयलेट बाथरुम सबै कुराको व्यवस्था भएको घरको डिजाइन हो। यो एकदम वास्तुशास्त्र हिसाबले डिजाइन गरिएको छ र त्यसमा पनि तपाईको घरभित्र पर्याप्त मात्रामा लाइट र हावा जाओस् भन्ने उद्देश्यले यो घरमा ओटिएस अर्थात् ओपन टु स्काई भन्ने कुरो पनि प्रोभाइड गरिएको छ, जसमा तपाईहरुले घरमा अन्ध्यारोपन फिल हुँदैन र एउटा पोजिटिभिटी पनि हुन्छ। हस्त साथीहरु, ढिला नगरी सुरु गरौँ। ल हेर्नुहोस् त, भिडियो थोरै लामो हुनसक्छ साथीहरु, स्ट्रक्चर ठुलो छ हैन। तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ। तपाईहरु घर बनाउने योजना गर्दै हुनुहुन्छ अथवा घर बनाउने सोचमा हुनुहुन्छ भने ल हेर्नुहोस् त, ढाई तल्ले घर तपाईको लागि बेस्ट अप्सन हुनसक्छ है त। हस्त साथीहरु, ढिला नगरी सुरु गरौँ। ल हेर्नुहोस् त, सबभन्दा पहिले हामी घरको चारैतिरको मोहडा हेरौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस भयो साथीहरु। यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस भयो। यताबाट हेर्नुहोस् है त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस भयो। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र यो चाहिँ हाम्रो टप फ्लोर रहेको छ भने यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ र यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन, जसमध्ये राइट एलिभेसनमा हाम्रो यहाँ आफ्नो जग्गा भएकोले यतापट्टि हामीले झ्याल ढोकाहरू प्रोभाइड गरेका छौँ। फ्रन्टमा पनि आफ्नो जग्गा छ हैन, सेटब्याक छोडेर घर बनाएकोले यतापट्टि झ्याल ढोका प्रोभाइड गरेको छु भने यतापट्टि हेर्नुहोस् त, यतापट्टि चाहिँ ओटिएस प्रोभाइड गरिएको छ भने यतापट्टि हेर्नुहोस् है त, यहाँ यतापट्टि हामीले आफ्नो जग्गा पुरै समातेर बनाएकोले यतापट्टि चाहिँ ओटिएस अथवा झ्याल ढोकाहरू राख्न मिलेन, सो that मैले राखेको छैन है त। ल यो थियो हाम्रो घरको चारैतिरको मोहरा साथी भयो साथीहरू। अब चाहिँ हामी कुरा गर्छौँ यसको लेआउट के कस्तो रहेको छ, त्यसै गरी हामीले नगरपालिकाको नर्म्स हिसाबले छोड्नुपर्ने सेटब्याक, पिलर कतिवटा लाग्छ र त्यसको साथसाथै हामीले यो घर बनाउँदा कति जति खर्च लाग्छ, वाल थिकनेस कति राख्ने, रुमको साइजहरू के कस्तो रहेको छ, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई क्रमशः भन्दै जानेछु। भिडियो चाहिँ स्किप नगरी हेर्नुहोस् है त। ल सबभन्दा पहिले त हामी घरको लेआउट हेरौँ के कस्तो रहेको छ। त्यसको लागि म तपाईहरुलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् है त। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। अब चाहिँ हामी घरको लेआउट हेर्छौँ है त। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो स्टेप्स रहेको छ जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ। यो चाहिँ हाम्रो बरन्डा भयो साथीहरू। र यतापट्टि हेर्नुहोस् त, लेफ्ट साइडमा यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ जहाँबाट हामी पहिलो तल्लामा र माथिल्लो तल्लामा जान सक्छौँ भने यसको सुरक्षाको लागि यहाँ चाहिँ मैले चेन गेट अर्थात् कोल्याप्सिबल गेट चाहिँ यहाँ प्रोभाइड गरेको छु होइन। र यो चाहिँ हाम्रो मेन डोर हुन्छ साथीहरू, जहाँबाट हामी भित्र हलमा प्रवेश गर्छौँ। ल हेर्नुहोस्, यहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ साथीहरू। फर इक्जाम्पल, यो चाहिँ हाम्रो एउटा बेडरुम रहेको छ, यो अर्को बेडरुम रहेको छ, यो चाहिँ हाम्रो टोयलेट रुम रहेको छ भने यो चाहिँ हाम्रो अर्को बेडरुम, अर्थात् हाम्रो ग्राउन्ड फ्लोरमा जम्मा 3वटा बेडरुम रहेको छ, एउटा बरन्डा र एउटा भर्याङ रुम रहेको छ र एउटा टोयलेट बाथरुम रहेको छ है त। र यो चाहिँ हाम्रो एउटा ठुलो साइजको हल पनि प्रोभाइड गरिएको छ। ल यो थियो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल साथीहरू। अब चाहिँ हामी फर्स्ट फ्लोरको हेर्छौँ र त्यसको प्लानमा लिएर जान चाहेँ म तपाईँहरूलाई। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फर्स्ट फ्लोरको प्लान रहेको छ र यसमा लेआउट के कस्तो रहेको छ भने ल हेर्नुहोस् त, भर्याङ हुँदै हामी माथिल्लो तल्लामा आइपुग्यौँ फर्स्ट फ्लोरमा होइन। यहाँबाट फेरि हामी टपमा टेरिसमा जान सक्छौँ भने यो हेर्नुहोस् त, यो हाम्रो यहाँ पनि मेन डोर प्रोभाइड गरिएको छ जहाँबाट हामी हलभित्र प्रवेश गर्छौँ। र यो हेर्नुहोस्, यो चाहिँ हाम्रो यसपल्ट एउटा तपाईँहरूले बेड राख्न सक्नुहुन्छ। यो चाहिँ एउटा हाम्रो बेडरुम रहेको छ, अर्को बेडरुम यहाँ रहेको छ। यो चाहिँ हाम्रो किचन रुम रहेको छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ साथीहरू। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो पूजा कोठा हुन्छ है त। यहाँ तपाईँहरूले भगवानको मूर्ति राखेर पूजा कोठा बनाउन सक्नुहुन्छ। र पूजा कोठाको लागि मैले हेर्नुहोस् त, यहाँ अलिकति पर्याप्त मात्रामा भित्र लाइट जाने गरी यहाँ चाहिँ ढोका प्रोभाइड गरेको छु। यसरी तपाईँहरूले फर्स्ट फ्लोरको डिजाइन राखेर बनाउन सक्नुहुन्छ है त। र वान सेकेन्ड, अब चाहिँ हामी टेरिसमा जान्छौँ होइन। ल हेर्नुहोस् त, सेकेन्ड फ्लोरको प्लान हेरौँ पहिले, त्यसपछि चाहिँ हामी अझै टपबाट हेरौँला। ल हेर्नुहोस् त, भर्याङ हुँदै हामी यहाँ माथि आइसक्यो साथीहरू टप फ्लोरमा होइन। र अब चाहिँ हामी कुरा गर्छौँ यो हलको विषयमा। ल हेर्नुहोस् त, यो हल भन्नाले एउटा ठुलो साइजको बेडरुम प्रोभाइड गरेको छु होइन। यसको ढोका चाहिँ यहाँ राखिएको छ, एउटा झ्याल राखिएको छ। र यतापट्टि हेर्नुहोस् त, मैले तपाईँलाई हलमा लिएर जान चाहेँ, यो चाहिँ वार्डरोब रहेको छ साथीहरु, जहाँबाट तपाईहरु यहाँ हेर्नुहोस् है त, यसमा चाहिँ बुक्सहरु भयो हैन, अन्य किसिमको कपडाहरु भयो, जस्तै कपडाहरु भयो, यो र्याकहरुमा राख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो बच्चाको लागि अथवा ठुलो मान्छेको लागि एउटा स्टडी टेबल भयो। यहाँ हेर्नुहोस् है त, यहाँ बुकहरु प्रोभाइड गरिएको छ, यहाँ एउटा बेड सेटअप गरिएको छ, यहाँ चाहिँ एउटा सोफा सेट राखिएको छ, तपाईहरुले कुर्सी राख्न सक्नुहुन्छ र यसरी तपाईहरुले आफ्नो घरको डेकोरेट गर्न सक्नुहुन्छ भने माथि टपमा टेरिसमा जानको लागि यहाँ चाहिँ स्पाइरल स्टेयरकेस प्रोभाइड गरिएको छ र यसरी तपाईहरुले टपमा जान सक्नुहुन्छ। यहाँ चाहिँ खानेपानीको ट्याङ्की राखिएको छ। ल हेर्नुहोस् है त, जसो कि मैले सुरुमा भनेको थिएँ ओटिएस प्रोभाइड गरेको छु हैन। ल हेर्नुहोस् त, यहाँबाट चाहिँ ओटिएस प्रोभाइड गरिएको छ साथीहरू। यहाँ हेर्नुहोस् त, ओटिएसबाट चाहिँ प्रत्येक रुममा यसरी झ्याल प्रोभाइड गरिएको छ हैन, जहाँबाट तपाईहरुले रुमभित्र चाहिँ पर्याप्त मात्रामा लाइट र फ्रेस एयर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। ल यो थियो हाम्रो घरको लेआउट के कस्तो बनिरहेको छ। अब चाहिँ हामी हेर्छौँ यसमा साथीहरू डाइमेन्सन। ल हेर्नुहोस् त, सर्वप्रथम त हामी घरको बाहिरी डाइमेन्सन हेरौँ। ल हेर्नुहोस् है त, हाम्रो घरको यो फ्रन्ट फेस अगाडिको मोहरा कति रहेको छ भने 29 फुट रहेको छ र यो घरको लम्बाइ यो इन्डदेखि लिएर यो इन्डसम्ममा 32 फिट रहेको छ साथीहरू। जसरी हाम्रो यो घरले मात्रै प्लिन्थ एरिया कति कभर गरेको छ भने जम्मा यसले 928 स्क्वायर फिट कभर गरेको छ ग्राउन्ड फ्लोरले। त्यसै गरी फर्स्ट फ्लोरले पनि 928 फुट स्क्वायर कभर गरेको छ र यो टप फ्लोरले कुरा गर्नुहुन्छ भने टप फ्लोरले चाहिँ त्योभन्दा कम कभर गरेको छ है त। अब चाहिँ साथीहरू यो घरको भित्री डाइमेन्सन के कसो रहेको छ त्यो हेरौँ। ल हेर्नुहोस् त, हाम्रो घरको भित्री डाइमेन्सन हेर्नुको लागि फेरि म तपाईँहरूलाई एकचोटि ग्राउन्ड फ्लोरमै लिएर जान चाहेँ। ल हेर्नुहोस् है त, यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने साथीहरू, सर्वप्रथम हामी यसरी क्लकवाइज डिरेक्सनमै डाइमेन्सन हेरौँ। ल हेर्नुहोस् त, हाम्रो बरन्डाको स्प्यान कति राखिएको छ भने ल हेर्नुहोस् है त, ल हेर्नुहोस् त, यसको चौडाइ 6 फुट 7 इन्चको बनाइएको छ भने यसको लम्बाइ कुरा गर्छौँ हामी। यसको लम्बाइ कति रहेको छ भने लम्बाइ चाहिँ यसमा तपाईहरुले 15 फुट 8 इन्चको बनाउनु पर्ने हुन्छ हैन। र अब हामी कुरा गर्छौँ भर्याङ रुमको साथीहरू। भर्याङ रुमको डाइमेन्सन के कस्तो रहेको छ भने ल हेर्नुहोस् त, यसको चौडाइ क्लियर स्पान 7 फुट 4 इन्च राखिएको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ हेर्नुहोस् त, यसको लम्बाइ चाहिँ यहाँ 10 फुट प्रोभाइड गरिएको छ। अब चाहिँ हामी कुरा गर्छौँ बेडरुमको साथीहरू। बेडरुमको लम्बाइ चौडा कति राखिएको छ भने 11 फुट यसको क्लियर स्पान लेन्थ राखिएको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ चाहिँ 10 फुट 2 इन्चको राखिएको छ। त्यसै गरी हामी अर्को बेडरुमको हेर्दैछौँ र अर्को बेडरुमको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, अर्को बेडरुम हाम्रो 11 फुट लम्बाइ भयो र चौडाइ कुरा गर्छौँ हामी, यसको पनि चौडाइ 12 फुट राखिएको छ, अर्थात् हाम्रो 11 फुट या 12 फुटको यो बेडरुम हुने भयो। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको टोयलेट रहेको छ। टोयलेट रुममा 4 फुट 6 इन्च यसको लम्बाइ छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसको 3 फुट 11 इन्चको प्रोभाइड गरिएको छ। अब ओटिएसको कुरा गर्नुपर्दा साथीहरू ओटिएस हेर्नु त, ओटिएस हाम्रो 2 फुट चौडाइ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 4 फुट 6 इन्चको प्रोभाइड गरिएको छ र यो चाहिँ हाम्रो बेडरुम रहेको छ र बेडरुमको साइजको कुरा गर्नुपर्दा यसको साइज 11 फुट लम्बाइ र चौडाइ यसको चौडाइ चाहिँ साथीहरू चौडाइ चाहिँ यसमा 10 फुट 6 इन्चको प्रोभाइड गरिएको छ भने हल रुमको हेरौँ र हलको चौडाइ कति रहेको छ त 12 फुट चौडाइ प्रोभाइड गरिएको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 15 फुट 11 इन्चको राखिएको छ। ल यो थियो हाम्रो घरको भित्री डाइमेन्सन डिटेल साथीहरू। र अब चाहिँ हामी कुरा गर्छौँ यसमा कतिवटा पिलर अर्गनाइज गरिएको छ र यसले यहाँ हेर्नुहोस् त 1 2 3 4 5 6 6 7 8 9 10 11 12 जम्मा हाम्रो यसमा 12वटा पिलर प्रोभाइड गरिएको छ साथीहरू। र पिलरको साइज अब यसमा चाहिँ यो पिलर बिचको दूरी अलिकति बेसी भएकोले यसलाई स्ट्रक्चरल एनालाइसिस गरेर पिलरको साइज प्रोभाइड गर्नुपर्ने हुन्छ र नेपाल सरकारको मापदण्ड हिसाबले भन्नु पर्यो भने मिनिमम 14 इन्च बाई 14 इन्चको पिलर तपाईँहरूले राख्नुपर्ने हुन्छ है त। अब चाहिँ हामी फर्स्ट फ्लोरमा जाउँ साथीहरू। फर्स्ट फ्लोरको डाइमेन्सन के कस्तो रहेको छ भने ल हेर्नुहोस् त, हाम्रो बरन्डाको साइज कति राखिएको छ त ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त, बरन्डाको चौडाइ चाहिँ यहाँ 6 फुट 7 इन्चको राखिएको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ बरन्डाको 15 फुट 11 इन्चको प्रोभाइड गरिएको छ। त्यसै गरी हाम्रो भर्याङ रुमको साइज हेरौँ है त। भर्याङ रुमको साइज साथीहरू 7 फुट 4 इन्च, 7 फुट 4 इन्च यहाँ भर्याङको चौडाइ राखिएको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ यसको भर्याङ रुमको लम्बाइ 11 फुट राखिएको छ साथीहरू। त्यसै गरी हामी बेडरुम कुरा गर्छौँ। बेडरुमको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, 11 फुट यसको लम्बाइ रहेको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ यसमा 8 फुट 3 इन्च राखिएको छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो पूजा कोठा हुन्छ र यसको साइज कति राखिएको छ त पूजा कोठाको साइज 3 फुट चौडाइ राखिएको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ 6 फुट 2 इन्चको राखिएको छ।
त्यसै गरी साथीहरु, यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन रुमको लागि तपाईहरुले 11 फुट लम्बाइ गर्नुपर्छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरु चौडाइ चाहिँ यसको 10 फुट 6 इन्चको राखिएको छ। त्यसै गरी साथीहरु ओटिएसको साइज हाम्रो सेम हुन्छ र टोयलेट बाथरुमको कुरा गर्नुपर्दा साथीहरु यसको चौडाइ 4 फुट 6 इन्च राखिएको छ भने यसको लम्बाइ चाहिँ 7 फुट 6 इन्चीको राखिएको छ। अब चाहिँ साथीहरु हाम्रो यो अन्तिम बेडरुम रहेको छ माथि सरी फर्स्ट फ्लोरको। यसको लम्बाइ हेर्नुहोस् त 11 फुट राखेको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरु चौडाइ यसको 10 फुट 6 इन्चकै प्रोभाइड गरिएको छ भने हलको लम्बाइ चौडाइ कति रहेको छ भने हलको लम्बाइ हेर्नुहोस् त यसको लेन्थ 15 फुट 11 इन्च राखिएको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरु चौडाइ चाहिँ यसमा हाम्रो ल हेर्नुहोस् त यसको चौडाइ कति राखिएको छ भने चौडाइ चाहिँ यसमा 12 फुटको राखिएको छ। ल यो थियो हाम्रो ग्राउन्ड फ्लोरको साथसाथै फर्स्ट फ्लोरको डाइमेन्सन डिटेल साथीहरु। अब एकैछिन हामी ध्यान दिउँ टप फ्लोरमा। ल हेर्नुहोस् त हाम्रो भर्याङ रुमको साइज सेम रहेको छ साथीहरु। त्यसै गरी हामी हल रुमको कुरा गर्छौँ र यसको साइज कति राखिएको छ भने 11 फुट चौडाइ राखिएको छ र लम्बाइको कुरा गर्नुपर्दा साथीहरु यसको लम्बाइ चाहिँ ल हेर्नुहोस् त लम्बाइ चाहिँ यसमा 22 फुट 7 इन्चको राखिएको छ है त। अब चाहिँ हामी कुरा गर्छौँ टोयलेट बाथरुमको। टोयलेट बाथरुमको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त 4 फुट 6 इन्च यसको क्लियर स्पान चौडाइ हुन्छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरु लम्बाइ यसमा 7 फुट 6 इन्च रहेको छ भने एउटा बेडरुम अर्को प्रोभाइड गरिएको छ जसको साइज तपाईहरुले 11 फुट लम्बाइ र चौडाइ यसमा 10 फुट 6 इन्चको राख्नुपर्ने हुन्छ। ल यो थियो हाम्रो सबै फ्लोरको डाइमेन्सन डिटेल साथीहरु। ओटिएसको साइज हाम्रो सेम रहेको छ र ओपनिङको कुरा गर्नुपर्दा साथीहरु प्रत्येक बेडरुममा एउटा एउटा ढोका प्रोभाइड गरिएको छ। ढोकाको साइज तपाईहरुले 3 फुट बाई 7 फुटको राख्नुपर्ने हुन्छ भने यतापट्टि हेर्नुहोस् त यो जुन मेन डोर तपाईहरुले देख्नुभएको छ यसको साइज तपाईहरुले 3.5 फुट चौडाइ राखेर 7 फुट हाइट राख्नुपर्ने हुन्छ भने बाँकी जुन बाहिरी हैन बाहिरबाट देखिने झ्यालहरू तपाईहरुले देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो 6 फुट लेन्थ राखेर 4 फुट हाइट राखिएको छ। बाँकी ओटिएसको साइडबाट जुन तपाईहरुले यहाँ झ्याल देखिराख्नु भएको छ हैन त्यो चाहिँ हाम्रो 2 फुट बाई 4 फुटको प्रोभाइड गरिएको छ। भित्र रुमको लागि भने भेन्टिलेसन पनि प्रोभाइड गरिएको छ। भेन्टिलेसन तपाईहरुले 1.5 फुट बाई 1.5 फुटको राख्न सक्नुहुन्छ। ल यो थियो हाम्रो फ्लोर वाइज डाइमेन्सन डिटेल साथीहरु। अब चाहिँ हामी कुरा गर्छौँ यसको सेटब्याक कति राख्ने र नगरपालिकाको मापदण्ड हिसाबले सेटब्याक राखेर यो घर बनाउँदा कति जति खर्च लाग्छ ती सम्पूर्ण कुराहरू अब चाहिँ हामी गर्न जाँदैछौँ है त। ल हेर्नुहोस् त यसमा साथीहरु एउटा हाम्रो यहाँ चाहिँ विन्डो प्रोभाइड गरिएको छ तल सिल लेभलदेखि लिएर यहाँ टप लेभलसम्म र यसको साइज तपाईहरुले 2.5 फुट चौडाइ गरेर यहाँसम्म टपसम्म हाइट राख्नुपर्ने हुन्छ भने अब नगरपालिकाको मापदण्ड हिसाबले साथीहरु यसमा छोड्नुपर्ने सेटब्याक के कस्तो रहेको छ भने यतापट्टि हेर्नुहोस् त यतापट्टि यो रोड मैले नम्स हिसाबले नै बनाएको छु जहाँ त्यहाँ लोकेसनमा एभाइलेबल छ हैन। यो घर इटहरीमा बन्न गइरहेको छ। ल हेर्नुहोस् त 12 फुट यहाँ चाहिँ मैले सेटब्याक राखेको छु हैन त्यहाँको रुल हिसाबले र फ्रन्ट फेसमा कति राखिएको छ भने फ्रन्ट फेसमा 11 फुट राखिएको छ। यसरी तपाईहरुले राखेर घर बनाउन सक्नुहुन्छ। यस्तो घर बनाउँदा नक्सा पास मजाले हुन्छ, यसमा कुनै समस्या आउँदैन। अब चाहिँ हामी कुरा गर्छौँ साथीहरु यो घर बनाउँदा फाइनली कति जति खर्च लाग्छ त। ल हेर्नुहोस् त यो घर बनाउनलाई कति जति खर्च लाग्छ भने जम्मा 1 2 हैन र 2.5 गरेर यसरी हाम्रो ढाई तले रहेको छ र यो यसमा चाहिँ टोटल्ली कस्ट इन्क्लुड गरेर है प्लास्टर पेन्टिङ हैन त्यसै गरी वायरिङ प्लम्बिङका कुराहरू भए ती सम्पूर्ण कुराहरू इन्क्लुड गरेर टोटल खर्च कति लाग्छ भने जम्मा 67,39,600 जति खर्च लाग्न सक्छ। त्यसमा चाहिँ तपाईहरुले कस्तो खालको ठेक्का दिनुहुन्छ त्यसमा भर पर्छ हैन, तपाईहरुको लोकेसन कहाँ छ त्यसमा पनि भर पर्छ। तपाईहरुको लोकेसन नजिकै छ भने कम खर्च पनि लाग्न सक्छ र टाढा छ भने बेसी पनि लाग्न सक्छ। तर टेन्टेटिभ तपाईहरुको खर्च त्यस्तै 67 देखि 68 लाखसम्म खर्च हुन सक्छ है त। हस्त साथीहरु धन्यवाद। तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनुहोस् र तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण र आफूले बनाउन खोजेको घरको डिजाइन टेन्टेटिभ रफ स्केच गरेर पठाउन सक्नुहुन्छ। म तपाईहरुको घरको डिजाइन गर्ने प्रयास गर्छु। हस्त साथीहरु धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.